यसपल्टको दार्जिलिङ विधानसभा चुनावको म उम्मेदवार बिजय कुमार राई। विशेष गरेर आजको दिन यो विधानसभा चुनावको परिणाम घोषित भयो अनि केही कम मार्जिनमा मैले मेरो पराजय पनि भयो। तर मलाई लाग्छ कि यस विधानसभा चुनावमा कि हाम्रा समर्थकहरू, हाम्रो नेतृत्ववर्ग, हाम्रा अध्यक्ष लगायत सबैजना दत्तचित्तले यस चुनावमा खटेका थिए। उनीहरूले आफ्ना सक्दो गर्न सक्ने कुराहरू गरे। त्यसबाहेक पनि मलाई व्यक्तिगत रूपमा जसले मतदान दिनुभयो, हाम्रा पार्टीकाले धेरै मेहनत गरे, उहाँहरूले मतदान दिनुभयो अनि मेरा शुभचिन्तकहरूदेखि लिएर सबै हामीलाई सहयोग गर्ने, मलाई सहयोग गर्ने महानुभावहरू सबैमा म विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यसका साथै विजेता हुनुभएका यस क्षेत्रका जो विधायक बन्नुहुनेछ उहाँलाई पनि म हार्दिक शुभकामना दिन्छु र आउँदो दिनमा यस पहाडको समग्र विकासमा, यस पहाडको भविष्य बनाउनमा उहाँले बडो एउटा कुशल कार्यहरू गर्नुहुन्छ भन्ने म आशा राख्दछु। र मलाई सहयोग गर्नुहुने बाहेक पनि मेरा मिडियाका साथीहरूलाई चाहिँ विशेष गरेर आज धन्यवाद दिन चाहन्छु कि उहाँहरूले आज दिनभरिको विशेष अपडेटहरू दिएर मलाई पनि जानकारी गराउनु भयो कि कुन प्रकारको के परिणामहरू आइरहेको थियो र जो जति पनि मलाई सहयोग गर्नुभयो र जति पनि हाम्रा समर्थकहरूले काम गरे, नेतृत्ववर्गले काम गरे, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी समयमा यस पहाडको भविष्य राम्रै हुनेछ भन्ने म आशा गर्दै यहाँहरू सबैबाट बिदा लिन्छु। धन्यवाद।
कतिको फाइदा पुग्छ जस्तो लाग्छ सर? किनभने जुन प्रकारको योपालिको बङ्गालमा पनि परिवर्तन भयो, दार्जिलिङ पहाड क्षेत्र डल्लै नै बीजेपीले जित्यो, भनेपछि गोर्खाको त मुद्दा अब धेरै नजिक आएको देख्नु भयो हुँदैछ तपाईँले?
होइन, मैले त्यसरी हेरेको थिइनँ। यो परिणाम जुन आएको छ सायद यसले अब आउँदो दिनमा कसरी कता लान्छ भन्ने जसरी जिज्ञासा तपाईँहरूमा छ, त्यो जिज्ञासा चाहिँ मेरोमा पनि छ र आउँदो दिनमा यो पहाड कता जान्छ या यो राज्य सरकार या पश्चिम बङ्गाल सरकार के कस्तो स्थितिमा पुग्छ, के हुन्छ भन्ने कुरा तपाईँहरू जस्तै मेरो पनि जिज्ञासाको कुरा हो।
यो रिजल्टपछि तपाईँको पार्टी अध्यक्ष अनित थापाज्यूसँग तपाईँको बात भयो कि भएन?
होइन, मेरो
र अबको नेक्स्ट मुभहरू कस्तो हुन्छ? किनभने डल्लै त्यो चेन्ज भयो।
ज्यू, होइन, मेरो पार्टी अध्यक्षसँग कुरा भएको छैन, किनभने बिहानदेखि हामी जहाँ थियौँ मतदान त्यो गणना केन्द्रमा, अनि त्यहाँदेखि नै मेरा सबै साथीहरू सँगसँगै छन् र यहाँ आएर पनि अहिले म मोटर स्ट्यान्डमा छु, तपाईँहरूको यहाँ आएको छु। यहाँ आउनुभन्दा अघि मेरा साथीभाइहरूसँग बसेर कुरा गरेँ अनि यो हारजित अब यो मैदानमा निस्केपछि हुने कुरै हो यो, यसलाई हामीले पोजिटिभ लिएर जानुपर्छ। हाम्रोमा सायद केही कमीहरू होला कि जसले गर्दा के हाम्रोमा यो त्यो भने जस्तो मत परिणाम नआएको हो कि या अरू कुनै प्रकारले अरूले अरू नै प्रलोभनमा अघि आएर अब मतदाताहरूले जुन प्रकारले अब जुन यहाँको उहाँहरूले भनिरहनु भएको छ नि कि अब गोर्खाहरूको मुद्दा जुन तपाईँहरूले भन्नुभएको थियो त्यस्तै कुराहरू सोचेर अब मतदाताहरूले उहाँहरूलाई बेसी दिए कि अब यो कुराहरू जान्न बाँकी छ। तर अहिलेसम्म मेरो पार्टी प्रेसिडेन्टसँग कुनै कुरा भएको चाहिँ छैन।